नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज मैले विश्व शान्तिका लागि पूर्वको मेची नदीबाट सुरु गरेको यात्रा, पैदल यात्रा हिजो मात्रै महाकालीको पवित्र नदीमा समापन गर्नुभएका एकजना गुरुसँग विशेष कुराकानी गर्ने प्रयास गरेको छु। उहाँ हुनुहुन्छ गुरु ख्याम प्रसाद खनाल, जसले फागुन 23 गते शिवरात्रिकै अवसर पारेर पूर्वको मेची नदीको जल र माटो ल्याएर हिजो मात्रै वैशाख 12 गते महाकालीमा मिसाउनु भएको छ र आज संजोगले उहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सुरुवातमा चाहिँ मैले के जान्न चाहेँ भने तपाईँले यो के उद्देश्य राखेर यति कठिन यात्रा गर्नुभयो, पैदल यात्रा गर्नुभयो, मेचीको जल महाकालीमा माटो पनि पुर्याउनु भयो, यो के उद्देश्यले गर्नुभयो?
अब नेपाल हामीले यो गौतम बुद्ध भनेको देश भनेर चिन्थ्यौँ, यदा कदा त्यो कुराहरू पनि इतिहासमा पढ्न पनि पाइन्थ्यो। त्यसले गर्दा यो पछाडि आएर चाहिँ के देखियो त भन्दा शान्ति पनि हराइरहेको, देशमा अशान्ति, हत्या, हिंसा, बलात्कारका घटनाहरू दिनधार देखिन सुनिने थाले। अनि मैले के एउटा परिकल्पना गरेँ भने मेचीदेखि महाकालीसम्म पैदल यात्रा गर्नुपर्यो, साँच्चै सुनेकै देश हो कि फरक हो? बस्दै जाँदा अब धेरै मान्छेहरूसँग सङ्गत पनि हुने भयो। अब हिँड्दै जाँदाखेरि चिया पान पसल आफू नबोले पनि छलफल नगरे पनि ती कुराहरू त सुनिने भयो। के रहेछ त यो देश, साँच्चै अशान्ति नै रहेछ त भनेर मैले यो विश्व शान्तिको परिकल्पना गरेर र मेची र महाकालीको सम्बन्ध पनि गाढा रहोस् भन्ने उद्देश्यले हिँडेको हुँ।
एक हिसाबले मान्छे बुझ्ने पनि यो यात्राको उद्देश्य रह्यो, अर्को शान्तिको कामना पनि रह्यो र सन्देश पनि एकताको, होइन, भातृत्वको एकताको सन्देश पनि तपाईँले लैजाने प्रयास गर्नुभयो।
र कामना पनि रह्यो, एकताको जाओस् भनेर अनि जाओस् भनेर हिँडेको हो म।
हजुर, कस्तो पाउनुभयो यो यात्रामा? कति दुःख भयो, कति सुख वा सजिलो भयो, गाह्रो अप्ठ्यारो के भयो, मान्छेहरू सोचेकै जस्तो पाउनुभयो, सङ्गत व्यवहार कस्तो पाउनुभयो?
धेर चाहिँ मान्छे सोचेकै जस्तो पाइयो, अब अथवा भगवानको पराकम्पा हो अथवा के हो, मैले सोचे जस्तै पाएँ। अलिकति असहज हो कता कता, यो देश चाहिँ हाम्रो होइन कि बा, अलिक फरक पृथक हो कि, साँच्चै 22 24 राज्यै पो रहेछन् कि हिजो भन्ने चाहिँ थोरै पृथक ढङ्ग चाहिँ 2 नम्बर प्रदेशमा पाइयो।
तपाईँले पैदलै यात्रा गर्नुभयो होइन?
पैदलै गरेँ
म आज कहाँबाट हिँडेर कहाँ पुग्छु, बास कहाँ बस्छु, खाना कहाँ खान्छु, आराम कहाँ गर्छु भन्ने कुनै तय कार्यक्रम हुन्थ्यो कि हिँड्दै जाँदा?
होइन, हिँड्दै जाँदा कहाँ पुगिन्छ त्यहीँ। अब जङ्गल आयो कट्न नसकिने भने त वरै बस्नु पर्यो। त्यसले गर्दा यहाँ पुग्छु भन्न सकिन्न रहेछ, त्यो कसैले पनि सक्दैन।
ठ्याक्कै कति दिन लाग्यो त यो यात्रामा?
यो तपाईँको 23 गतेदेखि 12 गतेसम्म लाग्दा लगभग 49 दिन लाग्यो पैदलै हिँडेँ।
पैदलै हिँड्नुभयो, कहीँ ठाउँमा पनि सवारी साधन प्रयोग गर्नु भएन?
म काहीँ सवारी त्यस्तो चढिनँ मैले।
अनि कतिखेर जङ्गलको बाटो होला, कतिखेर मौसम प्रतिकूल, घाम लाग्यो, पानी पर्यो होला, होइन, त्यस्तो दुःख अप्ठ्यारामा के?
दुःख त्यो अप्ठ्यारा सामना गर्दै अब छाता थियो, छाता ओढ्दै गाउँमा ओता लाग्दै होइन, पुलिस प्रशासन गाउँलेहरूले पनि सहयोग गर्नुभयो। जस्तो यो बुटवलमा जङ्गलमा गाउँलेहरूले सहयोग गरिदिनु भयो होइन। त्यसरी गाउँलेहरूको सहयोगले यो बाटो जानुहोस्, यताबाट अलिक छिटो छ हामी पनि जान्छौँ भन्ने बाटा पनि देखाइदिनु भयो। त्यस्तै प्रक्रिया त्यस्तै उस गर्दै आइयो।
तपाईँ राजमार्गैबाट मात्रै हिँड्नु भएन?
राजमार्गैबाट मात्रै हिँडेँ म। तर अब राजमार्गमा हिँड्दा पनि उकालो ओह्रालो अलिक पाहाडतिर चाहिँ के गरियो त भन्दा छोटो बाटो आइयो। त्यसरी सहयोग पाइयो। काहीँ भन्नुभयो गाडीमा चढौँ, मोटरसाइकलमा चढौँ भन्नुभयो, होइन, मैले आग्रह गरेँ म सकुन्जेलसम्म पैदल हिँड्छु, सकिनछु भने त्यो कुरा राख्छु।
बाटोमा तपाईँलाई दुःख, बिमारी, खुट्टा दुख्ने त्यस्तो के
बिमारी भइएन, त्यस्तो केही भएन। भएन भन्दा म लाहानसम्म आउन्जेल चाहिँ खुट्टा सुन्निए। खुट्टा सुन्निएपछि मैले जहाँ बसेँ त्यहीँ पानी तताई मागेँ, नुन पानीले सेकेँ, सेकेपछि घटेँ।
मान्छेहरूबाट के प्रतिक्रिया पाउनुभयो? म यसरी राष्ट्र शान्तिको कामना गर्दै, देश बुझ्दै, मान्छे चिन्दै र बुझ्दै अगाडि बढ्दैछु, महाकालीसम्मको यात्रा छ मेरो भनेर यहाँले भन्दै गर्दा मान्छेहरूबाट के खालको प्रतिक्रिया पाउनुभयो?
अब मान्छेहरूबाट के प्रतिक्रिया पाइयो भने हामीमा भन्दा हामी त शोषित हिन्दू अनि नेपाली भन्छौँ, हुन त बाहिरबाट आएर बसे पनि अहिले नागरिकताकै समस्या पनि छन्। हामीले अब हाम्रो देशमा मुस्लिमहरू पनि छन् नि, मुस्लिम धर्म, इसाई पनि छन्। अब धर्मका दुइटै धर्म छन् हामीले देख्दा पनि, हिन्दू र मुस्लिम। अब मुस्लिमहरूमा चाहिँ राष्ट्रियताको पक्षमा उहाँहरूको अलिक धारणा रहेछ भन्ने चाहिँ बुझियो। किनभने म आउँदै गर्दा तपाईँले यस्तो यात्रा गर्नुभएको रहेछ, कठोर यात्रा, मैले ठाउँै चाहिँ अब एकछिन भन्न पनि सकिनँ, मैले डायरीमा कति ठाउँ टिपेको थिएँ, अहिले त्यो मैले ल्याइनँ पनि। अब उहाँहरूले के भन्नुभयो मलाई भने यो राष्ट्रिय हित अथवा राष्ट्रिय एकता भयो, यो राष्ट्र रह्यो भने हाम्रो पनि धर्म रहन्छ, तपाईँहरूको पनि धर्म रहन्छ, नभए यो दुईटै धर्मको यहाँ ठाउँ छैन अब भन्ने खालको मुस्लिमबाट पाइयो, आवाज पाइयो होइन। मुस्लिमहरूले चाहिँ अब यो राष्ट्र नेपाल रहनुपर्छ, हामी नेपाली हौँ, नेपाली भएर बस्नुपर्छ भन्ने खालका कुरा उहाँहरूमा चाहिँ आयो। अनि त्यो आउने प्रक्रियामा यहाँ यो घोडाघोडी भन्ने ठाउँ रहेछ कैलालीमा, त्यहाँ चाहिँ मेरो आउँदै जाँदा गोजीमा 100 रुपियाँ पैसा रहेछ।
कैलालीमा,
मेरो चाहिँ यो एनआइसी ब्याङ्कमा खाता थियो, अब त्यो मैले चेक बोकेको थिइनँ, कार्ड मात्रै थियो। त्यसले गर्दा अब जङ्गलको बाटो हिँड्ने हुँदा पैसा पनि त बोकिएन। अनि अब आइएमई गरिदिनु भनेर एउटा साथीलाई भने, उहीँ झापाकै, भन्दाखेरि आइएमई हेर्दै गएँ, जाँदा उहाँको रहेछ, भरे परिचय भयो। अनि उहाँले भन्नुभयो कहाँ से आया भन्नुभयो, म नेपालबाट आएको भने मैले नेपालीमा। अनि मैले के भने भने यसरी हिन्दी नबोलौँ न, हाम्रो राष्ट्रिय नै रहेन त, म त माग्ने पनि होइन, म मेची महाकालीको एउटा यात्रा हो, यहाँ हेर्नुहोस् भने, माफ गरिदिनुहोस् मैले जानिनँ। उहाँले मलाई 10 रुपियाँ पैसा पनि ल्याएर दिनुभयो, दिन लगाउनु भयो, म माग्ने होइन, होइन यहाँ इन्डियनहरू आइरहन्छन् अनि त्यही भएर अब त्यो भएर मैले यसो गरेको भन्नुभयो, त्यो होइन। अनि म चाहिँ यसरी यो हिँडेको भनेपछि उहाँले फोटासोटा खिच्नुभयो। अनि मेरो आइएमईमा पैसा आयो, उहाँको आइएमईमा झिकेँ। अनि कहाँ बास बस्नुहुन्छ भन्नुभयो। अब मेरो बास बस्नेको टुङ्गो छैन, म परदेशी हुँ, आज मेरै बस्नु, यहाँ तलतिर घर छ भन्नुभयो। अनि फोटोसोटो खिच्नुभयो, भिडियो गरेर हाल्नुभएछ फेसबुकमा। ती मुसलमान साथीहरू चाहिँ के अरे एट रहेछन् उहाँसँग भनौँ न। अनि उहाँहरूले त्यो भिडियो हेर्नुभएछ। अनि भोलिपल्ट म आउँदै थिएँ, त्यो जङ्गल यो गोदावरी नगरपालिका के नगरपालिका भन्दो रहेछ उतापट्टि,
कञ्चनपुरमा होला अब यो सायद कि ए गौरीगङ्गा, गौरीगङ्गा।
गङ्गा के गङ्गा नगरपालिका, गौरी गङ्गा नगरपालिका हो, त्यहाँ आएर बसेँ। एकजना कोइरालाको घरमा आएर बस्ने प्रक्रियामा आउँदै थिएँ, पुलिसहरू अलि अगाडि थिए। अनि मोटरसाइकल आउँदा आउँदै अब जङ्गलमा यसरी तेर्सिआयो नि त, जङ्गल त भयङ्कर ठुला, त्यो तेर्सिआएपछि त अलिअलि त डर पनि राख्नु पऱ्यो। तर डराइनँ मैले, शिर ठाडो गर्ने हेरेँ। तपाईँ हजुर महाकाली मेची महाकालीको यात्री भन्नुभयो हो भने, तपाईँसँग मेचीको पानी छ अरे, मेचीको माटो छ अरे, हामी टिको पनि लगाउँछौँ खान्छौँ पनि भन्नुभयो। त्यसले के देखायो त भन्दा राष्ट्रियतासँग सम्बन्धित रह्यो नि त त्यो कुरा। त्यसले गर्दा अनि मैले दिएँ पनि खाएँ पनि, तपाईँले हामीलाई शान्ति पनि गरिदिनु, तपाईँलाई आउँछ भने, अनि मैले शान्ति पनि गरिदिएँ भनेपछि त्यस्ता कुराहरू पनि आए।
अब तपाईँको यो त एउटा रमाइलो रोचक किसिमको एउटा अनुभव रह्यो नै होइन।
हजुर रह्यो,
अनेक थरी मान्छे भेट्नुभयो, अनेक थरी मौसममा हिँड्नुभयो होइन, प्रकृति अनेक छटा देखियो होला होइन, कहीँनिर मरुभूमि थियो होला, कहीँनिर उजाड थियो होला, कहीँनिर हराभरा थियो होला, मान्छे पनि आफ्ना आफ्ना स्वभावका प्रकृतिका स्वाभाविकै रूपमा हुन्छन्।
हजुर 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 देखियो, उजाड थियो, हजुर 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 हजुर।
यो सबै हेर्दै गर्दा अहिले आएर यो यति 49-50 दिनको यात्रालाई समापन गर्दै गर्दा के पाएँ जस्तो लाग्यो अब तपाईँलाई?
होइन, मैले अब यो एउटा राष्ट्रका लागि अहिले त नहोला, कुनै दिन एउटा सन्देश जान्छ भन्ने चाहिँ कल्पना गरेको छु।
यति हुँदै गर्दा तपाईँको अलिकति बाल्यकालतिर, किनभने गेरु वस्त्र लगाउनु भएको छ, चन्दन टीका ग्रहण गर्नुभएको छ, जटा पाल्नु भएको छ, दारी छ होइन, मालाहरू रुद्राक्षको पहिर्नु भएको छ होइन, यो रूप कसरी, यो रूपमा चाहिँ कसरी रूपान्तरण हुनुभयो?
हजुर यो चाहिँ परिस्थितिले नै मलाई यो बनायो सर।
कति वर्षको उमेरमा यो धारण गर्नु?
यो मैले चाहिँ लगभग अहिले 72 सालदेखि मैले यो आध्यात्मिक क्षेत्रमा लागेँ। मैले आफै घर छेउमै, घरमै बस्छु म, घर छेउमै मन्दिर बनाएको छु। आफूले पनि केही साथीहरूले पनि सहयोग गर्नुभयो अनि बनाएको छु, त्यहीँ पूजा गर्छु। अब परिस्थितिले नै यो मैले गर्दिनँ भन्न पाइँदो रहेछ, कुनै बेला परिस्थितिले त्यहाँ पुर्याउँदो रहेछ। यो मलाई परिस्थितिले पुर्यायो।
81 नै यो चोलामा 81 होइन, अनि
एक्कासी नै यो चोलामा आइयो। घरबार छ तर म मन्दिरमै बस्छु, म घर विवाह गरेको छु तर पनि म मन्दिरमै बस्छु, बालबच्चा छन्, ढाँट्दिनँ म अहिलेसम्म गृहस्थी नै छु।
घरबार छ, अनि हजुर विवाह गर्नुभएको छ, हजुर, अनि बाल बच्चा सञ्चार छन्, हजुर। अनि गृहस्थी कसरी चल्छ त यसरी आफूले चाहिँ नि बैरागी तालमा हिँड्दै घुम्दै गरेपछि देश देशावर डुल्दै गर्दा चल्दैछ?
होइन, अब चल्दैछ, चलाउँदैछन् होइन, चलाउँदैछन्, गर्दैछन्।
हजुर हजुर।
अब यो एउटा राष्ट्रका लागि हो, तर मैले अब यो प्रक्रिया, यो फेज पुरा गरेर म सन्यासीको एउटा रूप धारण गर्ने विचारमा चाहिँ छु। तर एउटा फेज पुरा गरौँ। यो आमाको परिक्रमा गरेँ मैले, धरती भनेकी आमा हुन्, आमाको परिक्रमा गरिसकेपछि अब बिस्तारै म यो फेजलाई चाहिँ गृहस्थीबाट चाहिँ अब सन्यासतिर ढाल्दै जाने जमर्को गरेको छु सर।
हुन्छ, हामी हिन्दू राष्ट्रका कुनै पनि कुरा छन् होइन, अरू पनि विषयवस्तुहरू हामीसँग धेरै नै छन्। अहिले भने एकैछिन हाम्रो पालो भएको छ विश्रामको। विश्रामपछि पुनः हामी एसटिएस टेलिभिजनको विशेष कुराकानीमा विश्व शान्तिको कामना गर्दै मेचीबाट यात्रा गरेर महाकालीमा यात्रा समापन गर्नुभएका गुरु ख्याम प्रसाद खनाल आज हामीसँग हुनुहुन्छ, जससँग आज हामीले विश्व शान्तिको मात्रै होइन नेपालको पनि विभिन्न परिप्रेक्ष्यमा रहेर हामीले कुराकानी गर्दैछौँ। यो श्रृङ्खलालाई जारी राख्नेछौँ। एकैछिन विश्राम। विशेष कुराकानीमा विश्रामपछि पुनः स्वागत छ। आज हामी ख्याम प्रसाद खनालसँग उहाँले नेपाल यात्राका क्रममा देखेका भोगेका कुरा यहाँहरू समक्ष ल्याएर आएका छौँ। उहाँले फागुन 23 गते मेचीको पानी र माटो बोकेर सुरु गरेको यात्रा हिजो मात्रै महाकालीमा पुगेर समापन गर्नुभएको छ र यसका उद्देश्य के हुन्, उहाँले हिँडेर पैदल यात्राबाट दूरी तय गर्दै गर्दा उहाँको भोगाइ के रह्यो र नेपालको जनजीवनलाई नजिकबाट बुझ्ने क्रममा उहाँले के कस्ता अनुभवहरू अनुभूतिहरू सङ्घाल्नुभयो, आजको विषयवस्तु हामीले यही बनाएका छौँ र यसै विषयमा कुराकानी गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब यो यात्राले सन्देश तपाईँले जुन दिन खोज्नुभयो यसको बारेमा सरकारबाट पनि तपाईँको केही अपेक्षा छ, सामाजिक सङ्गठनहरूबाट, खास गरी धर्मको विभिन्न चोला आवरण धारणा गरेका मान्छेहरूबाट, धर्मगुरुहरू हुनुहुन्छ होइन, उहाँहरूबाट के अपेक्षा राख्नु भएको छ?
मैले तपाईँको यो नेपालको पहिचान, यो सगरमाथाको देश, हामी पशुपतिको देश भन्छौँ, सगरमाथाको देश भन्छौँ। यो यता अहिले यो पछाडि आएर चाहिँ नेपालको जुन पहिचान हो त्यो हराउँदै गएको हो कि भन्ने चाहिँ लागेको छ मलाई। यो नेपालको पहिचान झल्किने हिन्दू धर्मलाई नै जगेडा गरेर, हिन्दू धर्म राजाले राखेको नाम होइन, राजाले राखेको नाम होइन। त्यसले गर्दा लोकतन्त्र गणतन्त्रभित्र पनि हिन्दू धर्म रहन सक्छ। हिन्दू धर्मले नेतृत्व गर्दै अरू धर्महरूलाई पनि अरू धर्म पनि स्वतन्त्र रूपले मान्न पाइन्छ। कसैले कसैलाई गाली नगरी, हिंसा नगरिकन त्यो धर्म मानौँ भन्ने मेरो चाहिँ कल्पना हो। हिन्दू धर्मले नेतृत्व गरोस्।
तर गुरु, यो हजुरले यो भनिरहेको कुरा नि ठ्याक्कै यो कमल थापाको राप्रपाले उठाएको मुद्दासँग हुबहु मिल्न गयो नि त, यो संयोग मात्रै हो कि कतै
हजुर हजुर, होइन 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 सर, होइन, त्यो होइन।
उहाँहरूले पनि यही मुद्दा उठाउनु भएको छ?
उहाँहरूको राजनीति हो होइन। मसँग राजनीति छैन, म कुनै राजनीति पनि गर्न चाहन्न होइन। तर हिन्दू धर्म चाहिँ रहोस्, देशको पहिचान रहोस्। जस्तो भारतमा भनिन्छ नि, हिन्दुस्तान भनिन्छ होइन, जहाँ गए पनि त्यहाँको राष्ट्रपति प्रधानमन्त्री जो जहाँ गए पनि हिन्दुस्तान भन्छ, हिन्दुस्तान की जय भन्छ। हामीले ल हिन्दू राष्ट्र परेन, हिन्दू माता की जय भनौँ न, तर नेपालको पहिचान त रह्यो।
पहिचानका लागि पनि हिन्दू धर्म चाहियो, सनातन धर्मको आवश्यकता छ।
लागि पनि
तर अब संविधानले नै अहिले नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनेको छ, सबै धर्मका लागि समान रूपको वातावरण छ भनेर भनेको छ भने हिन्दू नै हुनुपर्छ भन्ने कुरा किन चाहिया हो भन्ने मात्रै जान्न।
मैले त्यो भन्न खोजे पहिचान रहोस् देशको मात्रै भन्न खोजे हो।
पहिचान त धर्मनिरपेक्षतामा पनि रहन्छ नि त, हिन्दू मात्रै पहिचान किन खोज्नुभयो?
तर पनि होइन, र पनि के रहेछ भन्दा पहिचान चाहिँ रहेन। ल हिन्दू राख्न सकिन, सगरमाथा भनेर राखौँ, भगवान्का नाम राख, कुनै पनि भगवान्का नराखेर नेपाल नदी नाला हिमाल पहाड तराईले बनेको देश हो, यो त चारैपट्टिबाट घेरिएको छ। कुनै पनि पहिचान झल्किने नाम राख्न सकियो भने पनि त्यो एउटा नेपालको पहिचान होस् भन्ने हो।
धेरै मानिसले यो धर्मलाई राजनीतिसँग जोडिरहेका छन् होइन।
हजुर हजुर,
कतिपयले चाहिँ अब यो हिन्दू धर्मको मात्रै कुरा गर्ने बित्तिकै यो राज संस्था ल्याउनका लागि गरिएको षड्यन्त्र हो वा चलखेल हो भनेर पनि भनिराखेका छन् होइन। यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
मैले चाहिँ मसँग भने त राजनीति छैन, तर देशको पहिचान होस् भन्ने हिसाब मात्रै हो धर्म चाहिँ। अब हामीले धर्म पनि भन्नै पर्यो होइन, हामी वैदिक सनातन धर्मलाई मान्छौँ, मानिसकेपछि धर्म भन्नै पर्यो। त्यसले गर्दा धर्म देशको पहिचानसँगै राष्ट्रको पहिचानसँगै धर्मलाई पनि जगेडा गरेर लैजाउँ, यहाँका आन्तरिक पर्यटकको विकास गरौँ होइन। नेपालमा त धेरै मठ मन्दिरहरू छन्, प्राकृतिक तीर्थहरू छन्, तिनीहरूको संरक्षण गरौँ। हामी त्यता चाहिँ पहिचान रहेन, फेरि जान चाहिँ पारी खोज्छौँ, मठ मन्दिर चाहिँ पारी छन् भनेर जान्छौँ। आखिर अर्थ त रहेन नि, अर्थतन्त्र चाहिँ कता लग्यौँ त?
यहाँको पैसा पनि त्यहाँ लगेर बुझाएर आयौँ हो।
त्यहाँ लगेर हामीले बुझायौँ है।
बुझायौँ।
नेपालमै पनि धार्मिक पर्यटनको राम्रो सम्भावना हुन सक्छ,
पर्यटक हुनसक्छ। जस्तो म गोदावरी गएँ, हेर्नु त्यहाँ यस्तो राम्रा छन्, त्यहाँका ढुङ्गा हेर्नु भने ताँबो जस्ता छन् होइन, त्यहाँ एउटा कुनै तामाको उत्खनन पनि होला अथवा खानी पनि हुन सक्ला होइन। त्यसले गर्दा खोजी गरौँ भने त्यसले गर्दा आन्तरिक पर्यटकको विकास पनि गरौँ भन्ने मेरो उद्देश्य हो।
खोजी गऱ्यौँ भन्ने सम्भावना।
कुनै राजा महाराजाको पक्षको मान्छे होइन
त्यही त, धर्मलाई अलिकति व्यवस्थित गर्न सकियो भने यसबाट पनि राष्ट्रिय अर्थतन्त्रलाई फाइदा पुग्न सक्ने सम्भावना छ भन्ने तपाईँहरूको यात्राको
भने चाहिँ फाइदा पुग्छ, सम्भावना छ। तर धर्मै रहेन भने त त्यो सम्भावना कम देखियो। किन भन्दा यो त 80-90% त हिन्दू छन्। यो ब्याज चाहिँ फेरि भोलि तिनै अहिले जसले हामीले गाली गर्दैछौँ जसलाई, त्यो उनीहरूले पनि त खान सक्ने भयो नि ब्याज त। परिस्थिति घुम्दै गयो भने त्यो ब्याज त उनीहरूले पनि खान सक्ने भयो। किनभने मैले राजनीति गर्ने मान्छे पनि होइन, तर यदा कदा सुन्दै जाँदा मैले कसैसँग छलफल गरे पनि होइन, बाटामा सुन्दै जाँदा चाहिँ हिजोकै ठिक रहेछ हौ बरु भन्ने कल्पना त सुनियो नि त मान्छेहरूको, त्यस्तो पनि छ।
मान्छेहरूको प्रतिक्रिया त्यस्तो पनि छ है।
त्यसले गर्दाखेरि त के भयो भन्दा देश त तरल देखियो। त्यसले गर्दा त्यो फाइदा त भोलि त्यहाँ जान सक्छ, हामीले ठिक ढङ्गले बुझेनौँ भने त त्यो फाइदा त अन्त पनि जान सक्ने भयो। तर त्यो नजाओस् भन्ने परिकल्पना हो मेरो चाहिँ। अब बुझ्नेले के गरी बुझ्नुहुन्छ त्यो उहाँहरूकै ठाउँमा रह्यो।
तपाईँलाई एउटा प्रश्न चाहिँ सोध्न मन लाग्यो, झापामा जन्मिनुभयो, बाल्यकाल पनि त्यतै बित्यो, देश देशावर डुल्दै हुनुहुन्छ होइन, अहिले झापामै जन्मेका केपी ओली मुलुकको प्रधानमन्त्री हुनुहुन्छ।
हजुर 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 बित्यो। हजुर हजुर हजुर।
बितेको 1-1.5 वर्ष उहाँको यो कार्यकालको तपाईँ एउटा झापाको बासिन्दाको हिसाबले उहाँको मूल्याङ्कन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब उहाँको मूल्याङ्कन गर्दा देश अहिले जुन ढङ्गमा चलिरहनु पर्थ्यो त्यो ढङ्गमा नचलेको हो कि भन्ने चाहिँ लाग्छ।
उहाँसँग तपाईँको कहिले भेट पनि भयो?
छ, भएको छैन। उही पहिले अब बाल्यकालमा भयो, काहीँ भयो, अहिले यो अवस्थामा भएको छैन मेरो।
अब तपाईँले यति जो यो अहिले घुमेर अनुभूति र अनुभवहरू गर्नुभयो, यसको आधारमा आगामी के योजना सोच्नुभयो, बनाउनु भयो?
हजुर,
के
मैले बनाएको छु। जस्तो अब आगामी भगवानको पराकम्प भयो भने मैले गर्ने केही होइन, यो भएर भगवानको पराकम्पले नै म मेची महाकालीको यात्रालाई सम्पन्न गरेँ। त्यसले गर्दा मैले फेरि एकताल कुनै समय मैले तिथि नै चाहिँ भन्न सक्दिनँ, जस्तो झापाबाट फेरि मुक्तिनाथसम्म जाउँ भन्ने छ। मुक्तिनाथसम्म
मुस्ताङमा मुक्तिनाथको यात्रा गरेर
मुक्तिनाथको यात्रा गरौँ। पोहोर मैले गाडीमा गरेँ, अब म पैदल त्यहाँ जाउँ भन्ने कल्पना चाहिँ राखेको छु। मैले आन्तरिक पर्यटक नै पर्यटकको लागि नै हो। किन भन्दा पोहोर मैले तीर्थ जाँदाखेरि हामीलाई भन्दा बाहिरकालाई माने नि त, इन्डियनहरूलाई चाहिँ सम्मान गरिन्छ जाइ होइन। त्यो मैले त्यहाँ फेरि यो अन्यथा नलागोस् होइन, तर के भने हाम्रो आफ्नै देशको तीर्थलाई मान्यता दिउँ। श्राद्ध गर्न चाहिँ हिन्दू परम्पराका मान्छे गयातिर जान्छन्, तर यी कोशीमा गरे पनि भयो नि, यी कर्णालीमा गरे पनि भयो नि, यी महाकालीमा गरे पनि भयो नि, यी त गयामा जाने पानी त उँदै मूल त यही हो होइन।
त्यो गयामा जाने पानीको मूल त यहीँको यही हो नि,
अब कालीगण्डकी भनेर भागवतमा लेखिया छ, अब कालीगण्डकीमा यी गरे पनि भयो नि त, त्रिवेणीमा, देवघाटमा कैलाश छ, पशुपतिनाथ छ,
जसको शिरमा कैलाश छ, पशुपतिनाथ छ होइन, तिनले अब तीर्थयात्रा गर्न चाहिँ अन्ततिर गइराख्नुपर्ने जरुरी त छैन, तर स्रोत साधनले सम्पन्न र सहज हुनाको कारणले सायद पहिलेदेखि मान्छे गए, जान थालेपछि त्यतैका बारेमा मात्रै थाहा भयो, महत्त्व त्यसकै बढ्दै बढ्दै गयो र उनीहरूले आफ्नो बाठोपनको फाइदा के पनि उठायो भन्दा यो भने सबैभन्दा ठुलो पवित्र ठाउँ हो भन्ने प्रचार गरे र हाम्रामा पनि त्यो पारे, जबकि त्योभन्दा पनि अलौकिक शक्ति भएका क्षेत्र हाम्रा देशमा थिए, तर तिनले प्रचार प्रसार पाएन, नजिकको तीर्थ हेला भन्ने पनि भयो।
अन्ततिर गइराख्न जरुरी त छैन कारणले गए बढ्दै बढ्दै गयो, पवित्र ठाउँ पारे हाम्रा देशमा छन्। हजुर भयो।
र यसलाई पुनर्जागरण गर्नका लागि कसले कसले के के गर्नुपर्छ भन्ने लाग्छ? तपाईँले एउटा व्यक्तिले त यत्रो प्रयास गर्नुभएको छ,
होइन, मैले त गरेँ, तर सबैको यो साथ सहयोग चाहिँ चाहियो होइन। यो आन्तरिक पर्यटकलाई, यहाँका आन्तरिक तीर्थहरूलाई यो प्रचार गरौँ, बाहिरका मान्छे यहाँ ल्याउँ, बरु पहल गरौँ। किन भन्दा त्यो भयो भने चाहिँ देश बन्छ। किन भन्दा तपाईँको पारी गएर हेऱ्यो भने उसले कस्तो बनाइदिएको छ त, ठक्क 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 ठक्क, यहाँ त छैन त्यो। त्यसले गर्दाखेरि आन्तरिक पर्यटकको विकास गरौँ। नेपालमा हेर्नु, कोशी, कतमोसी, मेची, काली, कर्णाली सबै नदीहरू यतैबाट गएका छन्। त्यसले गर्दा यसको संरक्षण गरौँ भन्ने। अनि अत्यधिक जडीबुटी भएको ठाउँ यो, जङ्गलै जङ्गल। हेर्नु, म आउँदै जाँदा म यो बुटवलभन्दा यता आएको थिइनँ, गाडीमै पनि आएको थिइनँ। आउँदै जाँदा पूर्वमा भन्दा पश्चिममा धेरै ठुल्ठुला घना जङ्गलहरू हुन्। त्यसले गर्दा यहाँ धेरै अब के अरे आयुर्वेदिक औषधिहरू छन्, बढी छ।
सम्भावना बढी छ होइन, जडीबुटी बढी छन्।
त्यसले गर्दा ती जडीबुटीहरूलाई पनि प्रशोधन गरौँ। एउटा यहाँ जडीबुटी प्रशोधन भनेर सगरमाथा के मैले त्यो बिर्सेँ, त्यहाँ रहेछ। अब हामीले यो त गऱ्यौँ, बजार पायौँ न भन्नुहुन्थ्यो, त्यहाँ निक्लिएको थिएँ म।
हो, त्यो समस्याहरू त्यसको पनि छ, त सरकारले गर्नुपर्ने काम धेरै छ, पूर्वाधार
त्यो समस्या छ नि त। कहाँ हो त्यो? अब त्यो बजारको चाहिँ बजारको खोजी नेपाल सरकारले गरिदियोस् होइन, म कुनै सरकारको विरोधी पनि होइन। त्यसले गर्दा सबैको अभिभावकको भूमिका खेलिदियो सरकारले अभिभावकको भूमिका खेलिदियोस्, धर्मको पनि रक्षा गर्दा, ल धर्म त निरपेक्ष भएछ अरे, तर धर्मको रक्षा गर्दै सबै धर्महरूले एकले अर्कालाई गाली कसैले नगरून्, धर्म स्वतन्त्रपूर्वक मान्न पाउन्, त्यो त उसको नैसर्गिक अधिकारको कुरा हो।
सरकार त हामी सबैको अभिभावक हो नि होइन, अपेक्षा गर्न पाइयो, सरकारले काम पनि गर्नु पर्यो। तर के गर्ने नेताहरूले होइन, यही धर्मको आड लिएर के के गरिरहेका छन्, कोसँग मिलेका छन्, पैसा खाएका छन्, के गरेका छन् भन्ने त सबै कुराहरू त सुनिन्छ नि।
मिलेका छन्, खाएका छन्, तर उसको नैसर्गिक अधिकार हो, अधिकारको कसैले पनि उ नगरौँ। त्यसले गर्दा यो नेपाल शान्तिको, हिजो शान्ति नेपालमा थियो, विश्वमा एकमात्र देश शान्ति देश भनेर नेपाललाई भनिन्थ्यो भने अब पनि हामीले होइन नेपाल साँच्चै शान्तिकै देश रहेछ भन्ने बुझियोस्। मैले अघि पनि भने नि, निर्मला पन्तको कुरा गर्दा मलाई फोन आउँथ्यो, त्यहाँ त डराउनु है भन्थे, डराउनु है भन्थ्यो।
तर त्यस्तो रहेनछ
त्यस्तो रहेनछ यहाँ त मलाई एकदम उहीँ झापा जस्तो लाग्यो, आफ्नै गाउँ जस्तो लाग्यो, म सुरक्षित महसुस गरेँ। त्यसले गर्दा अनि मैले भने त्यो जे हल्ला हो त्यो होइन नि, यो कुरामा चाहिँ नलाग्नु भने होइन पनि रहेछ।
भनेपछि राम्रो सन्देश लिएर तपाईँ फर्क।
राम्रो सन्देश, म यो सन्देश राम्रो दिएर फर्किन्छु। भोलि म पूर्वको कुनै मिडियामा दिँदा पनि यो सन्देश तपाईँहरूले पक्कै सुन्नुहुन्छ, त्यसले गर्दा राम्रो सन्देश दिन्छु म।
हस्, हाम्रो स्टुडियोमा आउनुभयो, आफ्नो अमूल्य समयका बावजुद पनि यहाँ आउनुभयो, ठुलो एउटा यात्रा सम्पन्न गर्नुभयो सफलतापूर्वक। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ र आगामी यात्राको लागि पनि शुभकामना छ।
र हजुर, मेरो तर्फबाट पनि एसटिएस च्यानललाई यो देशव्यापी रूपमा यसलाई प्रसारण गर्न सक्नुहोस् भन्ने म शुभकामना दिन्छु र धन्यवाद।
धन्यवाद। हस् त, एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तुता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।